एउटा रबर ब्यान्डलाई कसरी ब्युटिफुल स्क्रन्ची बनाउने आज त्यो सिकौँ है त। सबैभन्दा पहिला रबर ब्यान्डको वरिपरि सिङ्गल क्रोसे गरिदिनुहोस्, त्यसपछि बुट्टा बनाउन थालौँ। बुट्टा बनाउनको लागि सबैभन्दा पहिला चाहिँ बनाउनुहोस् तीनवटा चेन। थर्ड चेनमा चाहिँ हामी औँलाले यसरी च्यापेर दुईवटा एक्स्ट्रा चेन लिन्छौँ। त्यसपछि त्यो थर्ड चेनमा एउटा डबल क्रोसे गर्छौँ। त्यसपछि फेरि अर्को डबल क्रोसे गर्ने र दुईटा चेन लिएर स्लिप स्टिच गरिदिने। यो चाहिँ एउटा बुट्टाको एउटा पात भयो। पाँचचोटि सेम तरिका एउटै चेनमा रिपिट गरिसकेपछि एउटा फुलको बुट्टा रेडी हुन्छ र यही फुलको बुट्टा नै हामी यो स्क्रन्चीभरि वरिपरि गर्छौँ। मैले आधा जति बनाइसकेको छु, तर पनि बुट्टा चाहिँ सेम रिपिट हुने भएकोले तपाईँहरूलाई बिचबाट हेर्दा पनि केही फरक पर्दैन। सेम चेनमा हामी पाँचवटा बुट्टा बनाउँछौँ। त्यसको लागि चाहिँ दुईटा चेन, डबल क्रोसे, अर्को डबल क्रोसे र दुईटा चेन लिएर स्लिप स्टिच गरिदिने। यसरी स्लिप स्टिच गरेपछि एउटा पेटल रेडी हुन्छ र एउटा बुट्टा रेडी हुनलाई चाहिँ पाँचवटा पेटल एउटै चेनमा हामी बनाउँछौँ र त्यसलाई लगेर हामी दुईटा चेन छोडेर त्यो क्रन्चीको सिङ्गल क्रोसे गरेको ठाउँमा गएर टकिङ गरिदिन्छौँ। त्यसपछि हाम्रो वरिपरि यो बुट्टा भर्ने काम सकिएपछि रेडी हुन्छ एउटा ब्युटिफुल स्क्रन्ची। अब हेर्नुहोस्, एउटा बुट्टा रेडी भएको छ। त्यसपछि दुईटा चेन लिएर दुईटा घर छोडेर तेस्रोमा गएर मैले यसलाई टकिङ गरेको छु। यसरी नै रेडी हुन्छ एउटा ब्युटिफुल स्क्रन्ची। तपाईँहरू पनि 10 देखि 15 मिनटमा एउटा ब्युटिफुल स्क्रन्ची रेडी गर्न सक्नुहुन्छ।